कार्की आयोगले बुझाएको प्रतीबेदन पश्चात कस्ता व्यक्तिहरूलाई कार्वाही गर्ने र को को यो कारवाहीको दायरामा आउँछन् भन्ने विषयमा एउटा रिपोर्ट बाहिर आएको छ, जुन चाहिँ तपाईँको कार्की आयोगको प्रतिवेदनसँग सम्बन्धित छ। त्यो कुरा म तपाईँलाई हल्का जानकारी दिन गइरहेको छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि पनि कार्वाही गर्न आयोगले सिफारिस गरेको छ। त्यस्तै जेनजी आन्दोलनमा आन्दोलनकारीमाथि गरिएको दमनबारे जाँचबुझ आयोगले फिल्डमा खटिएका प्रहरीदेखि आदेश दिने उच्च अधिकारीसम्मलाई कारवाही गर्न सिफारिस गरेको छ। त्यस्तै दमनमा प्रत्यक्ष संलग्न केही प्रहरी अधिकारीमाथि फौजदारी अभियोगमा कारवाही गर्नेसम्मको सिफारिस प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै आयोगले केही प्रहरीलाई बर्खास्त गर्न र केहीलाई विभागीय कारवाही गर्न सुझाव दिएको छ। त्यस्तै 23 भदौको जेनजी आन्दोलनमा आन्दोलनकारीमाथि चरम लापरवाहीका साथ दमन गरिएको आयोगको निष्कर्ष रहेको छ भने भिड नियन्त्रणका क्रममा अन्धाधुन्द गोली चलाइएको र त्यसका कारण ठूलो हताहती भएको आयोगले उल्लेख गरेको छ। त्यस्तै प्रत्यक्ष संलग्न प्रहरी र उनीहरूका कमान्डरमाथि फौजदारी मुद्दा चलाउनु पर्ने आयोगले सिफारिस गरेको छ। त्यसबेलाका काठमाडौँ प्रहरी परिसरका अधिकारीदेखि तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङसम्मलाई जिम्मेवार बनाउनु पर्ने उल्लेख गरिएको छ भने भदौ 24 को आन्दोलनमा सुरक्षा व्यवस्थापन कमजोर भएको भन्दै केही उच्च प्रहरी अधिकारीमाथि विभागीय कारवाही गर्न सुझाव दिएको छ, जसमा नेपाल प्रहरीसँगै सशस्त्र प्रहरीका केही अधिकारीमाथि पनि कारवाहीको सिफारिस गरिएको छ। भदौ 24 को घटनामा नेपाली सेनाको सक्रियता समयमै नभएको कमजोरी पनि आयोगले औँल्याएको छ। आयोगले भिड नियन्त्रणमा सशस्त्र प्रहरीलाई नियमित रूपमा नखटाउन सुझाव दिएको छ भने दङ्गा एवं अत्यन्त गम्भीर अवस्था भएमा मात्रै सशस्त्र प्रहरी परिचालन गर्नुपर्ने आयोगले उल्लेख गरेको छ। भने आन्दोलन ठूलो हुने सूचना हुँदाहुँदै पनि सुरक्षा निकायले पर्याप्त तयारी नगरेको आयोगले ठहर गरेको छ। सुरुमा सामान्य ब्यारिकेड मात्रै राखिएको, भिड तितरबितर गर्ने प्रयास नगरेको र चरणबद्ध बल प्रयोग नगरी सिधै घातक हतियार प्रयोग गरिएको आयोगले निष्कर्ष निकालेको छ। यो तपाईँको पछिल्लो क्रममा कार्की आयोगले जुन तपाईँको जेनजी आन्दोलन पछाडि निकालेको प्रतिवेदन जुन प्रधानमन्त्री समक्ष पेश गरेको थियो, त्यस पछाडि कस्ता किसिमका कारवाही हुन्छ र कस्ता व्यक्ति तानिन्छन् भन्ने बारेमा एउटा रिपोर्ट तयार भएको छ। त्यो रिपोर्ट मैले तपाईँहरू समक्ष जस्ताको तस्तै राखेको छु।